ख्रीष्टलाई पाएका हामी संसारमा छौँ, तर संसारका होइनौँ। संसारले जुन कुराहरूमा आनन्द मानिरहेको छ, हाम्रो जीवनमा ती कुराहरू हानि हुन सक्छन्। हाम्रो जीवनको महत्त्वपूर्ण लक्ष्य भनेको त ख्रीष्टमा भएर जिउनु हो। परमेश्वरको प्रेम प्रकट गर्ने, उहाँको विश्वास योग्यतामा जिउने, परमेश्वरको कृपा र अनुग्रह पाएको जसरी भलाइ र असल कामहरू गर्ने, राम्रो बोल्ने, राम्रो कामहरू गर्ने, सबै मानिसहरूमाझ उदाहरण बन्ने। हाम्रो विश्वासको, हाम्रो कामको, हामीले ख्रीष्टमा जिएको जीवनको जाँच चाहिँ आगोद्वारा हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। पहिलो कोरिन्थी 3 अध्यायमा हामीले हेऱ्यौँ भनेलाई हाम्रा सबै कामहरूको जाँच चाहिँ एक दिन परमेश्वरले आगोद्वारा गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, आगोले दुईटा काम गर्छ। एउटा काम सफा गर्ने काम गर्छ। जब जब कुनै कुराहरू आगोमा जल्छ, उसले अझ बढी गरिकन पहिलाको भन्दा बढी चमक लिएर आउँछ। अनि अर्को कुरा चाहिँ जब जब आगोमा कुनै कुरा हालिन्छ, त्यो जलेर भस्म हुन्छ। आगोमा जलिँदै गर्दाखेरि सुन, चाँदी र बहुमूल्य धातुहरू अझ चहकिलो हुन्छ, अझ चमकदार बन्छन्, तर काठ र परालहरू चाहिँ जलेर भस्म हुन्छन्। अनि हामीले यो संसारमा जीवन बिताउँदै गर्दाखेरि, कामहरू गर्दै गर्दाखेरि यो कुरालाई ध्यान दिनुपर्छ कि हाम्रो कामहरू काठ र पराल जस्तो जलेर भस्म हुने होइन, तर सुन, चाँदी र बहुमूल्य धातुहरू जस्तो अझ चमक पाउने योग्यको बन्नुपर्छ। प्रियहरू, यो कुरामा हामीले धेरै ख्याल गर्नुपर्छ। साना साना आयामहरू हुन्छन्। हामीले यो संसारमा जिउँदा मानिसहरूसँग कस्तो व्यवहार गर्यौँ, मानिसहरूसँग कसरी बोल्यौँ, मानिसहरूका चिजबिजहरूलाई हामीले कुन रूपमा लियौँ। धेरैपल्ट परमेश्वरले भन्नुहुन्छ, तिमीहरू सबै किसिमका खराबीहरूबाट अलगै बसेर जीवन बिताऊ। तिमीहरूका कामहरू पारदर्शी हुन्, तिमीहरूका कामहरू विश्वास योग्य होस्, तिमीहरूको कामहरू उदाहरणीय होस्, मानिसहरूले खोट लाउन नसक्ने होस्, दोष देखाउन नसक्ने होस्। हाम्रो जियाईहरू, हाम्रो चरित्रहरू, हाम्रो चरित्र यस्तो गरिकन निर्माण गर्नुपर्छ कि मानिसहरूले औँला नउठाओस्। हामीले कुनै कामहरू गर्दै गर्दा त्यो मानिसहरूले औँला उठाउने खालको होइन, तर मानिसहरूले प्रशंसा गर्ने खालको, उदाहरणको रूपमा लिने खालको हुनुपर्छ। अनि यदि हामीले यो संसारमा रहँदा परमेश्वरको वचनमा जीवन बितायौँ, परमेश्वरको वचन अनुसार असल र भलाइको कामहरू गर्यौँ भनेलाई नि प्रियहरू, एक दिन तपाईँ र म हाम्रो कामको जाँच हुँदै गर्दा अनि सुन, चाँदी र बहुमूल्य धातु जस्तो बन्नेछौँ। अझ बढी चमकदार, अझ बढी क्लियर, क्लिन, अझ बढी सफा। हेर्नुहोस्, त्यसकारणले हाम्रो कामहरू सधैँ असल भलाइको हुन आवश्यक छ। झुट बोल्ने, ढाँट्ने, छल्ने, अन्य पापहरू, व्यभिचारका पापहरू, अशुद्ध खानपानका पापहरू, यी कुराहरूबाट हामी विश्वासी अलगै रहनुपर्छ। अनि जो मानिस चाहिँ यस्ता किसिमका खराबीहरूबाट, अशुद्ध कामहरूबाट, जस्तो कि संसारिक चाल ढाँचा अनुसार जीवनयापन गर्ने कुराहरूबाट, संसारिक चाहनाहरूबाट अलग्गै रहेर जीवन बिताउँछ, अनि त्यो मानिसको कामलाई चाहिँ परमेश्वरले उच्च ओहदामा राख्नुहुनेछ। त्यो मानिसको कामलाई चाहिँ परमेश्वरले प्रशंसा गर्नुहुन्छ। तर आज हामीले जिउँदै गर्दा संसारिक चाल अनुसार, संसारिक ढाँचा अनुसार, संसारकै तौर तरिकामा जीवन बितायौँ भनेलाई त हेर्नुहोस्, हाम्रो जीवन नष्ट हुनेछ, हाम्रो जीवन भस्म हुनेछ। जसरी काठ र परालहरू आगोमा भस्म हुन्छन्, त्यसै अनुरूप हाम्रो जीवन भस्म हुनेछ। हामी उनीहरूभन्दा फरक हुनुपर्छ। संसारका मानिसहरूले हामीलाई फरक देख्नुपर्छ। तब मात्रै क्रिस्चियनहरू त साँच्चीकै फरक हुँदा रहेछन् भनेर उनीहरू ख्रीष्टलाई विश्वास गर्न आउनेछन्। तर हामी संसारकै मानिसहरूसँग कुममा कुम मिलाएर काँधमा काँध मिलाएर हिँडिराख्यौँ भनेलाई त उनीहरू किन ख्रिस्टमा आइराख्ने? उनीहरूलाई त्यस्तो लाग्न सक्छ। त्यस कारणले प्रियहरू, आज हाम्रो चाल चलनबाट प्रभावित भइकन संसारका धेरै मानिसहरू ख्रिस्टमा आउनुपर्छ। ख्रिस्टले त्यसै गरी त तिमीहरू उदाहरण बन्नुपर्छ, तिमीहरू चाहिँ यसरी जिउनुपर्छ कि मानिसहरूले तिमीहरूलाई हेरिकन सिक्न सकुन्, होइन? त्यसकारणले हामीले जिउने कुराहरूमा धेरै होसियारी अपनाउनुपर्छ। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जयमसिह।